नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। केही दिन यता घटिरहेको कोरोना संक्रमितको संख्या विराटनगरमा भने आज 81 बढेको छ। सामाजिक विकास मन्त्रालयले आज सार्वजनिक गरेको PCR report अनुसार विराटनगरमा 44 जना संक्रमित थपिँदा इटहरीमा 58 जना थपिए। यसको अर्थ कोरोना संक्रमण कम हुनुको साटो बढिरहेको छ। हिजो सार्वजनिक गरिएको रिपोर्ट अनुसार विराटनगरमा 10 जना मात्रै संक्रमित देखिएका थिए भने इटहरीमा 21 जनामा कोरोना देखिएको थियो। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 58 जनामा कोरोना पुष्टि भएको छ। संक्रमण देखिएका मध्ये 7 महिला र 51 जना पुरुष रहेका छन्। धरानमा 7, बर्जुमा 2, इनरुवा र भोगराहा नरसिंहमा 1-1 र स्थानीय तह नखुलेका 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै मोरङ विराटनगरमा 21 महिला 23 पुरुष, धनपाल थानमा 1 पुरुष, स्थानीय तह नखुलेका 2 पुरुष, झापाको कमल गाउँपालिकामा 3 महिला 3 पुरुष, मेचीनगरमा 3 पुरुष, बिर्तामोड र गौरीगञ्जमा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। व्यापारीलाई पिस्तोल देखाएर रकम असुल गरेको र अर्का व्यापारीलाई धम्की दिएको आरोपमा मोरङ प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पिस्तोल देखाएर फिरौती असुल तथा लुटपाट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। भारत बिहार सीतामढी घर भई विराटनगर जलजला मोडमा रहेको चाइना बजारमा काम गर्ने 27 वर्षीय राजु शाह, कटहरी गाउँपालिका 2 आदर्श नगरका 26 वर्षीय किशन शाह, सोही ठाउँका 28 वर्षीय रविन शर्मा, 27 वर्षीय अभिषेक राय र सप्तरी बेदबर साइन 8 का 7 घर भई विराटनगर कञ्चनबारी बस्दै आएका नन्दकिशोर शाहलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले विराटनगरका गुटका व्यापारी र कम्प्युटर पार्ट्सको व्यापार गर्ने 2 व्यापारीसँग फिरौती मागेको थियो। पछिल्लो समय चाइना बजार सञ्चालक नरेश शाहको घरबाट 11 लाख चोरी गरेको थियो। पक्राउ परेका मध्ये भारतीय नागरिक शाह चाइना बजारका कामदार हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काका अनुसार ज्यान मार्ने धम्की दिएर फिरौती माग गरिएका 2 व्यापारी मध्ये एक व्यापारीले 5 लाख बुझाएका थिए।
धम्की दिएर पैसा असुल्नको लागि असुल्ने कार्यमा संलग्न विभिन्न 5जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छौँ र उनीहरूलाई पक्राउ गरे पश्चात प्रारम्भिक चरणमा सोधपुछ गर्ने क्रममा उहाँहरूले चाहिँ अहिलेसम्म विभिन्न व्यापारिक समूहहरूसँग, व्यापारिक व्यक्तिहरूसँग एकजनासँग 1 लाख एक पटकमा, अर्को पटकमा फेरि चाहिँ 4 लाख लिएको र अर्को व्यक्तिसँग पनि 10 लाख रुपियाँ पैसा मागेको भन्ने खुल्न आएको छ र यो यहाँहरूलाई चाहिँ मैले जानकारी गराउन चाहेँ।
अपराधिक समूहले गत 25 असार र 13 साउनमा छुट्टा छुट्टै व्यक्तिसँग फिरौती मागेका हुन्। 25 असारमा फिरौती माग गरेका व्यापारीले विराटनगर गुद्री बजारमा 1 लाख र कञ्चनबारी चोकमा 4 लाख फिरौती बुझाएका थिए। अर्का व्यापारीले पटक पटक 10 लाख नदिए ज्यान मार्ने धम्की आएपछि प्रहरीलाई सूचना दिएका थिए। सोही समूहले पछिल्लो समय 15 भदौमा चाइना बजार सञ्चालक नरेश शाहको घरबाट 11 लाख चोरी गरेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिए। व्यापारीबाट फिरौतीको रूपमा पाएको रकम सो समूहले बाँडेको थियो। शाहको घरबाट चोरी भएको रकम भने बैंकमा राखेका छन्। बैंकबाट रकम फिर्ता गराउने प्रक्रिया सुरु गरिएको खड्काले जानकारी दिए। निषेधाज्ञाको स्वरूप परिवर्तन गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। लामो समय लकडाउन र निषेधाज्ञा जारी हुँदा अर्थतन्त्रमा ठूलो क्षति पुगेको भन्दै व्यवसायीहरूले निषेधाज्ञाको स्वरूप परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। सरकारले लकडाउन र निषेधाज्ञाको अवधिमा कोभिड-19 संक्रमण रोकथामका लागि व्यवस्थापन पक्षमा राम्रो काम गर्न नसक्दा मानिसको जीवन र देशको अर्थतन्त्र दुवै जोखिममा परेको व्यवसायीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले कोभिड रोकथामका लागि निषेधाज्ञा गरिए पनि सरकारले कुनै व्यवस्थापन नगरेकाले लामो समय यस्तै प्रकारको निषेधाज्ञा आवश्यक नरहेको बताए। अर्थतन्त्रका लागि निषेधाज्ञा स्वीकार योग्य नहुने भए पनि मानिसको जीवन रक्षाका लागि मात्रै निषेधाज्ञा स्वीकार गरिएको उनले बताए।
पछिल्लो समय रोग र भोक दुवैबाट मानिसको जीवन असुरक्षित देखिएको भन्दै उपाध्यक्ष अग्रवालले जीवन रक्षाका लागि भए पनि अर्थतन्त्रलाई सुचारू गरिनुपर्ने उल्लेख गरे।
जीवनको रक्षा गर्नु पनि सरकारको दायित्व हो र जीवन रक्षा हुने बित्तिकै जीविकोपार्जन पनि बराबर प्राथमिकतामा पर्छ। रोगको साथसाथमा रोगले मर्नु भएन भने भोकले पनि मर्नु भएन, यो दुईटै सिद्धान्तबाट हामीले अगाडि बढ्नुपर्छ। त्यसकारण अहिलेसम्मको अवस्था हेरेर के देखियो भने हामी कहाँ जति लामो निषेधाज्ञा गरिए पनि, जति राम्रो लकडाउन गरिए पनि जुन सरकारबाट हुनुपर्ने कोभिड-19 को एउटा व्यवस्थापनको मामलामा सरकार कमजोर नै देखिएको छ। नभए अहिले यो लेभलमा तपाईँको सङ्क्रमण बढ्दैन थियो। त्यसकारण अहिलेको आवश्यकता भनेको हामीले निषेधाज्ञा लगाए, केही समयलाई लगाए पनि अर्थतन्त्रलाई खोकुलो पार्दै जाने।
नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले कोभिड रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन बाहेक अन्य केही विकल्प नदेख्दा व्यवसायीहरू मारमा परेको बताएका छन्। सरकारले लकडाउन गर्दै गर्दा अल्पकालीन वा दीर्घकालीन विकल्प प्रस्तुत गर्न नसकेको समेत उनले बताए। लकडाउनलाई नै विकल्प बनाउँदा व्यवसायी र नागरिकहरू त्रसित बनेकोले लामो समय यस्तै अवस्था रहे जीवन रक्षाका लागि विद्रोह गर्नुपर्ने अवस्था आउन सक्ने उल्लेख गरेका छन्। सरकारले निषेधाज्ञालाई खुकुलो बनाए सबै व्यवसायीहरू सचेत बनेर व्यवसाय सञ्चालन गर्ने पनि कटुवालले बताएका छन्।
यदि सरकारको तर्फबाट भोलि चाहिँ लकडाउनको खुकुलो बनाउनु पर्छ भनौँ भने भन्ने स्थिति आउने भयो भने हामी सम्पूर्ण व्यवसायीहरूलाई, उद्योगीहरूलाई हामी के आग्रह गर्छौँ भने हिजो जस्तै लथालिङ्ग तरिकाले होइन, अब सञ्चालन गर्नु पर्दाखेरि हिजो जसरी लथालिङ्ग तरिकाले भएको थियो र अलिकति यो कोभिड अलिकति बढेर गएको थियो, आज त्यसो नभइकन हामी सचेत रहेर एक खालको यो कोभिडलाई अब बढ्न दिन्नौँ भनेर सबैले हामीले चाहिँ हामी आम नागरिकसहित चाहिँ हामी आम व्यवसायीहरूले चाहिँ यसलाई सिस्टमेटिक ढङ्गले लिएर जानुपर्छ र यसलाई लानुपर्छ।
नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बजारका सबै गतिविधि ठप्प हुँदा व्यवसायीहरू विस्थापित हुनुपर्ने स्थितिमा पुगेको बताएका छन्। निषेधाज्ञालाई खुकुलो बनाए संक्रमण फैलने र खुकुलो नबनाए व्यवसायीहरू विस्थापित हुने भएकाले दुवै पक्षलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। संक्रमण रोकथामका मापदण्डहरू पालना गरेर व्यवसाय सञ्चालन गर्न दिनु नै सबैभन्दा उत्तम विकल्प हुने बज्राचार्यले बताए।
यो दुईटै कुरालाई चाहिँ मध्यनजर राखेर हल्का खुकुलो पनि गर्ने, त्यो सँगसँगै के हो त भन्दाखेरि कोभिड-19बाट सङ्क्रमित नहुनको लागि गर्नुपर्ने उपायहरू के के छन्, त्यो जम्मै उपायहरू चाहिँ अवलम्बन गरेर व्यवसायीहरूले पसल खोल्न पाउनु पर्ने।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लकडाउन अथवा निषेधाज्ञाको स्थिति लामो समय रहे देशको कुल गार्हस्थ उत्पादनमा ठूलो गिरावट आउन सक्ने देखिन्छ। पछिल्लो समय लामो समय लकडाउन गर्ने अधिकांश मुलुकहरूको अर्थतन्त्रमा ठूलो क्षति भएको देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार भारतको कुल गार्हस्थ उत्पादनमा 24% गिरावट आइसकेको छ। त्यस्तै अन्य मुलुकको आर्थिक वृद्धि दर पनि नकारात्मक असर परेको देखिन्छ। कोभिड रोकथाममा राम्रो व्यवस्थापन गर्न सफल चीनमा भने आर्थिक वृद्धि दर 3% भन्दा माथि देखिएको छ। भारतको कुल गार्हस्थ उत्पादनमा ठूलो गिरावट आएपछि नेपालको अर्थतन्त्रमा पनि त्यसको असर पर्न सक्ने देखिन्छ। त्यसैले अर्थतन्त्रलाई जोगाउनका लागि पनि निषेधाज्ञाको स्वरूप परिवर्तन गरी नयाँ रणनीतिका साथ कोभिड नियन्त्रणका लागि काम गर्नुपर्ने सुझाव व्यवसायीहरूको छ। एक सातादेखि इटहरीका युवाहरूले मिलेर हुनेले दिएर जाउँ र नहुनेले लिएर जाउँ भन्ने अभियानसहित फुड बैंक सुरु गरेका छन्। मोरङको केराबारी, सुनसरीको झुम्का र रामधुनीमा सञ्चालनमा आएपछि चर्चामा आएको फुड बैंकलाई सामाजिक सञ्जाल मार्फत पछ्याइरहेका दुई युवा माया राई र योसा गुरागाईको म्यासेन्जरमा कुराकानी भएपछि अभियानलाई इटहरीमा समेत सञ्चालनमा ल्याएका छन्।
इटहरीको यो सेन्ट्रल प्लाजाको अगाडिको ठाउँमा हामीले हाम्रो स्टल राखेका छौँ र त्यही सँगसँगै हाम्रो आफन्तहरूसँग चाहिँ हामीले आर्थिक सहयोग मागेर वडाहरूमा चाहिँ वडा अध्यक्षज्यूसँग सम्पर्क गरेर वडाहरूमा हामीले त्यहाँका गरिब परिवार जसले चाहिँ मजदुरी गरेर खान्छ ती परिवारहरू चाहिँ हामीले चाहिँ खोजेर वडा वाइज रूपमा हामीले गएर चाहिँ हामीले सकेको थोरै रूपमा जसलाई चाहिँ अहिले आवश्यकता छ उसको चाहिँ पेट भरियोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ हाम्रो सकेको राहत हामीले वितरण गरिरहेको छौँ।
आफू र आफ्नो नजिकै रहेका मानिसहरूसँगको सहकार्यमा इटहरीमा सुरु गरिएको अभियानले हालसम्म इटहरी उपमहानगरपालिका अन्तर्गतका 6वटा वडाका 232 घरलाई फुड बैंकबाट सङ्कलन भएको खाद्यान्न वितरण गरिएको छ। राई र गुरागाई बाहेक अभियानमा मिश्रा गुरुङ र सुस्मिता नेपालले पनि साथ दिएका छन्। इटहरी स्थित सेन्ट्रल प्लाजा अगाडि फुड बैंकको स्टल राखिएको छ। सहयोग गर्न मन भएका सहयोगी आफूले सकेको खाद्यान्न, आर्थिक सहयोग वा दुवै लिएर आउने गरेका छन्। इटहरी भन्दा टाढा रहेका र विदेशमा रहेका सहयोगीहरूले भने अभियन्ताहरूको बैंक खातामा रकम पठाएर सहयोग गरिरहेका छन्। एक दिन सहयोगको लागि स्टल राख्ने र अर्को दिन राहत सामग्री वितरण गर्न जाने अभियानको कार्यशैली रहेकाले स्टल खाली राखिएको दिन सहयोगी र उनीहरूले गरेको सहयोगको विस्तृत विवरण अभियन्ताहरूले लेख्ने गरेका छन्। 19 दिन लामो आइसोलेसनको बसाइपछि राष्ट्रिय फुटबल खेलाडी एरिक विष्ट कोरोना मुक्त भएका छन्। नेपालमा हुने भनेको विश्वकप छनौटको खेलका लागि फागुन अन्तिम साता राष्ट्रिय टोलीका 34 खेलाडीको कोरोना परीक्षण भएको थियो। 33 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ आउँदा एरिक विष्टको रिपोर्ट पोजिटिभ देखिएको थियो। सरकारले निषेधाज्ञा जारी गर्नु अगाडि नै नेपालमा हुने कतार विश्वकप छनौटको दोस्रो लिगका लागि फुटबलको अभ्यास सुरु गर्ने तयारी गरेको थियो। विश्व स्वास्थ्य संगठन WHOले तोके अनुसार सुरक्षाका मापदण्ड अपनाउँदै खेलाडीहरूलाई अभ्यासमा फर्काउन अखिल नेपाल फुटबल संघ एन्फाले तयारी गरेको थियो। तर समुदाय स्तरमा कोरोनाको संक्रमण फैलिएसँगै प्रशासनले निषेधाज्ञा गरेपछि अभ्यास स्थगित भएको थियो।
अनि केही त्यस्तो सिम्टम्स त्यस्तो केही मलाई केही भएकै थिएन। अनि त्यही कारण त्यस्तो नभएको कारणले अब फ्राइडे चाहिँ फ्ल्यास भयो जे होस्, अनि तिमीलाई पोजिटिभ भएको छ भनेर अराउन्ड 6 PM मलाई कल आएको थियो उहाँबाट, टेकुबाट। अनि त्यसपछि चाहिँ अनि हामी भएको थर्सडे थाहा पाएदेखि नै म आइसोलेसनमा बस्न थालिसकेको थिएँ।
19 दिनपछि अहिले उनी कोरोना मुक्त भएका छन्। घरायसी बसाइलाई नै आइसोलेसन बनाएका एरिकले अहिले कोरोनालाई जितेका छन्। बुधबार टेकु अस्पतालले कोरोना पुनः परीक्षणको रिपोर्ट नेगेटिभ आएको भन्दै खबर गरेको उनले बताए। बीचको अवधिमा सबैतिर कोरोना भएको भन्दै आफन्त र साथीभाइले सोद्धा आफू खिन्न भए पनि मनोबललाई उच्च राख्न इन्टरनेटको सहायता लिएको र उच्च मनोबलकै कारण कोरोनालाई जित्न सफल भएको उनको अनुभव छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।